The Nepal Korea Friendship Expedition 2024. जुगल हिमालको मुटुमा दुई राष्ट्रहरू मित्रता र सहयोगको आधा शताब्दी मनाउन एकसाथ जुटेका छन्। यो ऐतिहासिक आरोहण, भव्यता र रोमाञ्चक यात्रासँगै नेपाल र दक्षिण कोरिया बीचको चिरस्थायी सम्बन्धको आधारशिला हो। 50 वर्ष अघि सन् 1974मा नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। दशकौंदेखि दुई देशबीचको साझेदारी र सम्बन्ध फैलिएको र पारस्परिक सम्मान र साझा आकांक्षाहरू फस्टाएको छ। सन् 2024मा स्वर्ण जयन्ती मनाउने यो अवसर एक अद्वितीय यात्राको रूपमा प्रतिबिम्बित हुनेछ। कोरियाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो, गाउँपालिका पर्यटन समितिका अध्यक्ष एवं अभियानको सहजकर्ता मिलन तामाङ र अभियानको व्यवस्थापक तथा सोरा एडभेन्चर कम्पनीका निर्देशक ङावाङ निमा शेर्पाले स्वागत गरेका थिए।
आधार त बनिसक्यो, हामी लगभग 75% हामी सफल भएको भन्ने लाग्छ हामीलाई, किनकि हामीले आउने बित्तिकै हिमाल पनि खुला भयो र चाहिँ हामीले चाहिँ युके र चाहिँ कोरियन टिमलाई पनि चढाउन सफल भएको हुनाले हामी सफलता केही हदसम्म त भइसक्यो, तर पनि फेरि हामी यतिकै नछोड्ने भन्ने लाइनमा छौँ।
जुगल हिमालको सफल आरोहणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क थेयाङले दुवै देशको झण्डा हस्तान्तरण गर्दै शुभकामना दिएका थिए।
महामहिम राजदूत महोदय अनि मान्य सदस्यहरू, आरोहण दलका सबै कोरिया र नेपालका सदस्यहरू, पर्यटन बोर्डका पदाधिकारी, पर्वतारोहण सङ्घ र अन्य संस्थाका प्रतिनिधिहरू, सबभन्दा पहिला त म नेपाल र कोरियाको बीचमा कूटनीतिक सम्बन्ध स्थापित भएको 50 वर्षको उपलक्ष्यमा तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र साथसाथै यो 50 वर्षकै उपलक्ष्यमा पहिलोचोटि जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईहरू त्यसको निम्ति तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरू अधिकारीहरूलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु। औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ, यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ।
2024 Korea Nepal Jugal Himal success! Success!
Nepal सरकारले राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिमालय श्रृङ्खलाको जुगल 1 र 2 हिमाल आरोहणका लागि लाग्ने प्रवेश शुल्क मिनाहा गरेको थियो।
यसलाई विशेष महत्त्व दिएर त्यो हिमाल आरोहण गर्ने टिमलाई चाहिँ हामीले ट्याक्स फ्री गर्नुपर्छ भन्ने नेपाल सरकारले धारणा बनायो। अन्य हिमालमा जो चाहिँ अब जाँदाखेरि ट्याक्स तिर्नुपर्ने प्रचलन थियो, त्यो प्रचलनलाई तोडेर ट्याक्स फ्री पनि गर्यो नेपाल सरकारले क्याबिनेटको बैठकले।
नेवारी संस्कृतिले धनी बलेफी बजारमा टोलीलाई परम्परागत नृत्य र स्थानीय परिकारले स्वागत गरिएको थियो। जीवन्त नेवारी पहिरनमा सजिएका गाउँलेहरूले नेपाली आतिथ्यताको भावनालाई मूर्त रूप दिएका थिए। स्वागतका रूपमा पुरानो बजार कार्तिकेमा पञ्चे बाजा, गुम्बाको गोन्डे गाउँमा तामाङ समुदायको सांस्कृतिक बाजा र डम्फु नृत्य प्रस्तुत गरिएको थियो।
जुगल गाउँपालिका प्रवेशद्वारमा अध्यक्ष रेशम स्याङ्बो, उपाध्यक्ष हिमाल कुमार श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर विक, वडाध्यक्षहरू, अन्य जनप्रतिनिधि तथा स्थानीय बासिन्दाको बाक्लो उपस्थिति रहेको थियो। यहाँ जुगल हिमाल आरोहण गर्न आएका बेलायती नागरिक स्टेप 55 टोली र टोली लिडर पाउनलिन पनि सहभागी थिए। टोलीमा प्रसिद्ध पर्वतारोही दावा याङजुङ शेर्पा पनि पाल्मोथाङ पुगेका थिए। चौथो दिन समुद्री सतहबाट 3500 मिटरको उचाइमा रहेको चारैतिर चुचुरोहरूले घेरिएको शान्त उपत्यका नेपेमछालमा आरोहीहरूले पूजा अर्चना गरे। बौद्ध परम्परामा आधारित यो अनुष्ठान अगाडिका चुनौतीहरूको लागि आध्यात्मिक तयारी थियो। फुर्बा घेचु हिमालको फेदमा रहेको पाल्मोथाङमा 2 रात बिताएपछि छैठौं दिन आरोहीहरू आधार शिविरमा पुगे। 4700 मिटरको आधार शिविरसम्मको यात्रा कठिन थियो।
अहिले हामी जुगल बेस क्याम्प समुद्री सतहदेखि 4700 मिटरको उचाइको हाइटमा।
भ्रमणका लागि आवश्यक सामग्री हेलिकप्टरबाट ढुवानी गरिएको थियो। स्थानीय रूपमा याङखर्का भनेर चिनिने यस ठाउँमा हिउँले ढाकिएको पहाडहरूको मनोरम पृष्ठभूमि छ। बेस क्याम्पमा एक दिनको आरामपछि बाटो हेर्न अर्थात् डोरी मिलाउन आरोहण गाइड मार्गमा गएका थिए। यसै क्रममा हिम पहिरोमा परी हिमाली पथ प्रदर्शक दामे शेर्पा घाइते भएका थिए। उनलाई उद्धार गरी काठमाडौँ पठाइएको थियो। यसै क्रममा आरोहण टोलीलाई उत्साह र ऊर्जा दिन आधार शिविरमा प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोध, बागमती प्रदेशसभा सदस्य सरल सहयात्री पौडेल र आरोहण प्रबन्धक ङावाङ निमा शेर्पा पुगेका थिए।
बेस क्याम्पबाट आज उहाँहरू यहाँ आराम गरेर भोलिदेखि जुगल हिमालको जुगल 1 र जुगल 2 चढ्नका लागि उहाँहरू तयारी गरिराख्नु भएको छ। हाम्रो पछाडिको पृष्ठभूमि जुगल 1 र जुगल 2 हो। यो बेस क्याम्प हो। उहाँहरूको यसमाथि हाई क्याम्प हुन्छ र त्यो हाई क्याम्प हुँदै उहाँहरूले यो सबमिट गर्दै हुनुहुन्छ। हामी यसको शुभकामना दिनका निमित्त जुगलको बेस क्याम्पमा छौँ।
नेपालका सम्पूर्ण जनसमुदायहरूलाई यो एउटा स्वर्ग जस्तो ठाउँ हो, लुकेको ठाउँ हो, देवताको पनि स्वर्ग भएको यो ठाउँ, पद्मसम्भवले तपस्या गरेको यो जुन नेपे मसाल छ, त्यो नेपे मसाल जो चाहिँ देवताहरूको पनि स्वर्ग भन्छ। पृथ्वी सबै डुब्दाखेरि पनि यहाँको नेपे मसाललाई केही हुँदैन भन्ने चाहिँ यहाँको किंवदन्तीले ओतप्रोत भएको, यो धार्मिक इतिहासले चाहिँ ओतप्रोत भएको क्षेत्र हो। यो क्षेत्रमा आएर आफूलाई एउटा आनन्द महसुस गर्ने, नेपालको पर्यटन प्रवर्धन गर्ने, सिन्धुपाल्चोकलाई चाहिँ माया गर्ने सम्पूर्ण नेपालका आन्तरिक तथा विश्वका चाहिँ समग्र पर्यटकहरूलाई यहाँ आउनको निमित्त पनि आह्वान गर्छु।
जुगल हिमाल 1 र 2 चाहिँ भर्जिन पिक हो र यो भर्जिन पिकलाई चाहिँ नेपाल र कोरियाको बाइलेटरल सम्बन्ध विस्तार भएको 50 वर्षको उपलक्ष्यमा चाहिँ नेपाल कोरियाको फ्रेन्डसिप एक्सपिडिसन आयोजना गर्ने मौका पायो। यो ठाउँ चाहिँ विशेष गरी काठमाडौँबाट सबैभन्दा नजिकको गन्तव्यमा भएको, ग्लेसियर हेर्दाखेरि 8848 मिटरको चाहिँ हिमालको फेदको ग्लेसियर भन्दाखेरि चाहिँ लार्जेस्ट ग्लेसियर र हिमाली बेल्ट पनि चारैतिर सराउन्डिङ हिमालै हिमाल भएको र विशेष गरी ब्लू आइसको चाहिँ अवलोकन गर्ने हो भने यो ठाउँ सबैभन्दा राम्रो देखियो।
अवरोधका बावजुद पनि आरोहण टोलीले उच्च मनोबलका साथ अप्रिल 27 को रात 10 बजे शिखरमा आफ्नो यात्रा सुरु गर्यो।
है, निकै ओभरह्याङको उकालोमा हामी चढ्दैछौँ। के गाह्रो के गाह्रो भइरहेछ।
जब आरोहीहरू 6350 मिटर पुगे तब मौसम धेरै खराब भयो। शिखर नजिक केवल 241 मिटर बाँकी रहँदा टोलीले पछि हट्ने कठिन निर्णय लिनु पर्यो। यो हृदयविदारक छनौट थियो, तर मानव सुरक्षा पहिले आयो।
माथि कहाँ पुर्याइराखे बाटो।
शिखर नजिकै पुगेर फर्किँदाको पीडा र थकानले सबै चिन्तित थिए। यसैबीच नेपाल र दक्षिण कोरिया बीचको कूटनीतिक सम्बन्धको 50औं वर्ष भएकोले वैशाख 16 गते विशेष कार्यक्रमको आयोजना गरी सो कार्यक्रममा सहभागी हुन आवश्यक भएकोले सबै आरोही हेलिकप्टरबाट काठमाडौँ फर्किए। काठमाडौँ फर्किएपछि आरोहीहरूले आराम गरे। ओम ओङगिल जस्ता टिम लिडर र स्थानीय प्रतिनिधिहरूबाट उत्साहित भएर उनीहरूले अर्को प्रयास गर्ने निर्णय गरे।
꼭 한국과 네팔 수교 50주년을 기념한 역사적인 임무의 성공적으로 잘 마무리될 수 있도록 최선을.
50औं वार्षिक उत्सव समारोहले उनीहरूको संकल्पलाई ऊर्जा दियो। 19 वैशाखमा नयाँ दृढ संकल्पका साथ आरोहीहरू फेरि हिमालतिर प्रस्थान गरे। अन्तत वैशाख 21 गते अर्थात् मे 3 तारिख दिउँसो 3:40 मा उनीहरू जुगल 1 को शिखरमा पुगे। यो नेपाल दक्षिण कोरिया सम्बन्धमा नयाँ अध्यायको रूपमा अंकित गर्दै विजयी क्षण थियो।
जुगल हिमाल आरोहण मात्रै होइन, यो दुई देशको एउटा अझै बाक्लो सम्बन्ध चाहिँ यसले विस्तार गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यो कारणले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुगल हिमाल मात्रै होइन, सिन्धुपाल्चोक जिल्ला मात्रै होइन, नेपालको पर्यटन उद्योगमा एउटा महत्त्वपूर्ण काम भएको चाहिँ मैले विश्वास लिएको छ। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष तथा प्रतिनिधिहरू चाहिँ कोरियामा चाहिँ एउटा विशेष कारणमा त्यहाँ पुग्दाखेरि चाहिँ यो कुरा चाहिँ नयाँ भर्जिन पिक छ हामीसँग, त्यो पिकलाई चाहिँ हामीले यो सन्दर्भमा आरोहण गर्दा कस्तो होला भन्ने जुन प्रस्ताव राखेपछि नै त्यो कुराहरू चाहिँ यो अहिलेको जुन कुराहरू प्राप्त गरेको थियो। यस सन्दर्भमा चाहिँ जुगल गाउँपालिका सरकारले सुरुदेखि इनिसिएसन लिएको थियो र त्यही सन्दर्भमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूसँग भेटघाट भएपछि यो कार्य सम्पन्न भएको थियो। उहाँले एउटा अनुरोध के गर्नुभएको छ भने दक्षिण कोरियाका जुन आरोहीहरूले चाहिँ सधैँको लागि हामी आउन चाहन्छौँ र यदि सक्नुभयो भने, सकिन्छ भने यो जुगल हिमालको नाम चाहिँ हामीले आरोहण गरेको जुगल हिमालको नाम चाहिँ नेपाल दक्षिण कोरिया फ्रेन्डसिप पिक राख्दा कस्तो होला भन्ने अनुरोध गरिएको थियो।
राष्ट्रिय पहिचानलाई यसले प्रवर्धन गर्ने र पर्यटन क्षेत्र जुगल गाउँपालिका र नेपालको पर्यटन क्षेत्रमा यो चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको भन्ने हामीलाई चाहिँ त्यो चाहिँ आभास भएको छ। जुगलको भूगोल सुहाउँदो, जुगलको पहिचान सुहाउँदो होइन, जुगलको चाहिँ स्थानीय समुदायले मन पराउने, जुगलको जनताले मन पराउने र यो चाहिँ एउटा नेपाल राष्ट्रले पनि यसलाई चाहिँ होइन मन पराउने हो। त्यस्तो खालको चाहिँ साझा खालको चाहिँ जुगल गाउँपालिका निर्णयसहितको चाहिँ सिफारिस चाहिँ सम्बन्धित माथिल्लो चाहिँ होइन अब यो चाहिँ उता पर्यटन मन्त्रालयसम्म पुर्याउनु पर्ने भए पनि हामी त्यहाँसम्म पुऱ्याएर क्याबिनेटबाटै त्यसको नामाकरण गर्ने भए पनि हामी त्यसको चाहिँ तयार छौँ।
सबै चाहिँ निकायबाट सफल के अरे सहयोग भयो। यहाँहरू सबैलाई, यहाँ उहाँहरू सम्पूर्णलाई चाहिँ मन्त्री परिषददेखि लिएर प्रधानमन्त्रीज्यू, हाम्रो माननीयज्यूहरू, पर्यटन मन्त्रालय र चाहिँ पर्यटन विभाग, पर्यटन बोर्ड, यहाँ हाम्रो चाहिँ कोरियन एम्बेसीदेखि लिएर एनएमए जो हामीसँग सुरुदेखि नै हामीसँग साथ रहनुभएको थियो, उहाँहरू सबैलाई चाहिँ हामीले गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त पनि गर्न चाहन्छु।
जुगल 1को सफल आरोहण नेपाल र दक्षिण कोरिया बीचको दिगो सम्बन्धको प्रमाण हो। यो मित्रता, लचिलोपन र साहसिक भावनाको उत्सव हो। यी दुई राष्ट्रहरूले भविष्यमा तिनीहरूको साझेदारी नयाँ उचाइहरूमा पुग्न जारी राखेको बाटो हो।